Hello guys, welcome back to Chubby Dhakal.
म चाहिँ स्कुटर राइड गरेर आएको छु होइन। यहाँ दृश्य कस्तो छ टक्कसँगले।
सहायता के लिए आप कैबिन क्रू
5 बजी हामी ल्यान्ड हुनु पर्थ्यो तर डिले भयो। पहिलोचोटि लाइफमा पहिलोचोटि मटका बिरयानी ट्राई गर्दैछु होइन। मान्छे स्वागत गरेर बसिरहनु भएको छ होइन। ल गाइस, कसो कसो गरेर हामी भित्र छिर्यौँ होइन अहिले।
So what's your feelings? The city's screaming, we're not coming home tonight. We're living quick in this world, gonna get it right now.
Hello, namaste and welcome back to the channel everybody. This is your rider 6B aka Chhabi Dhakal. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला गाइस। म पनि एकदमै सन्चै छु, फ्यान्टास्टिक छु। यतिखेर म ठक्कै बनारसको गलीमा छु, बनारसको रोडमा छु। यहाँ हाम्रो अजय भैया हुनुहुन्छ driver. He is gonna take us to the airport. अहिले हामी ठ्याक्कै एयरपोर्ट जाने तर्खरमा छौँ। बनारसको भ्लगलाई चाहिँ हामीले अघि एन्ड गरेर सेम कपडा सेम एभ्रिथिङ होइन, नयाँ भ्लगलाई सुरु गरेको छौँ। सो आजको यात्रा हाम्रो हुँदैछ बनारसबाट दिल्लीको फ्लाइट। हामी 3 बजेतिर चाहिँ नि फ्लाइट पक्रिन्छौँ, त्यहाँबाट दिल्ली जान्छौँ अनि त्यहाँबाट ट्याक्सी लिएर फेरि हामी जान्छौँ हरिद्वार ऋषिकेशको लागि। सो यो पालिको हाम्रो यात्रा भनेको बेसिकली प्राइमेरी भनेको चाहिँ हाम्रो रिलिजियस यात्रा हो, एकदम आत्माको शुद्धको लागि होइन, एकदमै हामी तर्खर भएर लागि परेका छौँ। सो यात्रा सुरु गरौँ हरिद्वारतर्फको। त्यस पछाडिको यात्राहरू के के छन् म भन्दै जानेछु, के के देख्नेछु, के के इन्ट्रेस्टिङ कुराहरू हुनेछन् म देखाउँदै जानेछु। But for now, let's get going. Let's get the vlog started. By the way, आज अलिकति बाटोमा अलिकति ढिला हुने भएर अलि छिटो हिँडेको हामी खासै, किनभने आज चाहिँ यहाँ मुसलमानहरूको केही चाड रहेछ, त्योहार है। कौन सा त्योहार है? कोही कुछ तो है, हाँ, कुछ का कुछ तो त्योहार है, इसीलिए बाहिर चाहिँ नि पुरै जुलुसहरू निस्किरहेको थियो अघि बिहान पनि।
हाँ, त्योहार है।
हाम्रो 3:40 को फ्लाइट छ, हामी 1 बजे एयरपोर्ट आइपुग्यौँ भनेपछि हामीसँग इनफ टाइम हुनुपर्ने हो भित्र गएर चेकिङ एटिङ गर्नलाई। यहाँ बजाएको बजाइ छ, डमरू लिएको थिएँ हिजो भाइ, डमरू बजाएको बजाइ छ, भोले बाबाको डमरू। भोले बाबाको डमरू। भाइलाई चाहिँ नि एकदम गाह्रो भइरहेको थियो, भोले बाबाको दर्शन गरेपछि भाइ पनि ठिक छ होइन। बनारसको एयरपोर्ट पनि ठुलै रहेछ, राम्रो रहेछ एयरपोर्ट हेर्दाखेरि, लालबहादुर शास्त्री इन्टरनेसनल एयरपोर्ट। यहाँबाट काठमाडौँलाई पनि फ्लाइट छ जस्तो लागेको छ, काठमाडौँ जाता यहाँ चाहिँ डिरेक्ट होइन, यहाँबाट काठमाडौँलाई पनि फ्लाइट छ भन्दै थिएँ हिजो अजय भाइले। ल हामी एयरपोर्टभित्र सेक्युरिटी चेक जाँच गऱ्यो अरे होइन, भित्र छिर्यो। हाम्रो गेट नम्बर 3 त्यहाँ साइन गरेको छ, खाली छ अहिले। हामी बल्ल 1:30 मात्रै हुँदैछ, अब साढे पनि छ होइन, 3:30, सरी 3:30 भनेपछि अझै हामीसँग 2 घन्टाभन्दा धेरै टाइमै छ। यहाँनिर अब एयरपोर्टमा गाडीबाट निस्किने बित्तिकै लगेज सगेज उठाइदिने मान्छेहरू सस्तो मस्तोमा होइन, 300 दिँदाखेरि भए लगेजहरू भित्र ल्यायो अरे, चेक इन गऱ्यो अरे, छोडिदिइसकेपछि त्यहाँसम्म के। त्यहाँबाट उता मलाई यही एउटा भारी पऱ्यो। अनि यहाँको एउटा सेक्युरिटी चेक जाँचमा के लाग्छ भने, अब मेरो पछाडिको ब्याग क्यामेरा ब्याकप्याक हो नि त, सबै क्यामेरा लेन्सहरू मात्रै छ होइन, सबै कुराहरू ब्याकप्याकबाट निकालेर अर्को बकेटमा हालेर अनि आइरहनु, अनि ब्याकप्याक अर्कोमा हाल्नुपर्छ क्या। युएस क्यानाडामा त गराउनु पर्दैन, थपक्क क्यामेरा ब्याग छ भने होइन, ल्यापटप ब्याग छ भने थपक्कै हाल्दा हुन्छ होइन। त्यो चाहिँ मलाई अलिक टाउको दुखाइ लाग्यो यहाँको। ल हेर्नु त यहाँ कस्तो दामी प्याटर्न बनेको रहेछ होइन। ठ्याक्कै साथमा फेरि यहाँ केटाकेटी खेल्ने ठाउँ रहेछ क्या। हाम्रो फुच्चे अघि गएर खेल्न थालिहाल्यो, ठुलो भयो एजको लागि, यहाँ 6 वर्षको लागि मात्रै भनेछ, 8 वर्षको हो तर पनि केटाकेटीलाई के खेल्न अलरेडी हानिहाल्यो त्यहाँनिर। But look at this pattern, looks beautiful here at the airport. अब पनि त्यहाँ सुपरभाइज गर्दैछ। ल गाइस, हामी ठ्याक्कै अहिले बोर्ड गऱ्यौँ होइन प्लेनभित्र।
और छोटे सामने वाली सीट के नीचे रख दें।
कति डिलेट भयो, I think 20 मिनटभन्दा धेरै डिलेट भएको छ।
आपातकालीन निकास वाले रोज में बैठे यात्री अपने बैग्स ऊपर बने सामान कक्ष में ही रखें।
त्यही भएर हाम्रो दिल्लीको अब क्याब पनि मैले कल गरेर डिले भनेर भनेको छु। बोर्ड गरिसक्यौँ।
कृपया आइल क्लियर रखें ताकि आपके सहयात्री आगे बढ़ सकें।
यहाँ चाहिँ हामी यो रोमा छौँ, अनि यहाँ चाहिँ बस्नु पऱ्यो होइन।
किसी भी सहायता के लिए आप कैबिन क्रू से संपर्क कर सकते हैं।
बाहिरको दृश्य यस्तो छ टक्कसँगले। यो हाम्रो भाइ फोनमा एकदम लागु भइरहेछ हिजो आज कि भाइलाई अलिकति चड्कन चिउरा दिनुपर्छ जस्तो लागिरहेछ।
धन्यवाद। May I have your attention, please? As we settle in, we request you to place
हाम्रो भाइले ल फोन हटाएपछि भाइले के सुरु गर्यो, कलरिङ। बहिनीको के सुरु गर्छ बहिनीले?
म मेरो फोन हेर्नु छ।
बहिनीको भागवत गीता।
बहिनीले बुक पो ल्याएको छ यहाँ, देखाएर पनि कत्रो बुक ल्याएछ भगवद् गीता पढ्नको लागि। ल बहिनीले यो पढ्ने हो, ल पढ्छ ल बहिनी, यो पढ्छ, यो पढ्छ।
Okay. पढ्छु, but यो भित्र, wait, show me. And then
त्यो भित्र फोन राख्न पाइँदैन साँच्चीकै। त्यो त चिटिङ भयो, त्यो चिटिङ चिटिङ भयो। Look at this guys.
Oh, why you fold it?
That's literally cheating. त्यसो गर्न पाइँदैन।
Front of you. We strongly suggest you read it
how are you recording?
Yeah.
before takeoff. रखी है। अगर आप ओवरविंग एग्जिट का इस्तेमाल।
Straight. Straight. ल टेका भइसक्यो। यहाँ मेरो मैया र म होइन टक्कसँगले फुच्चेलाई ऊ पर एक्लै छोडिदिएको। अब त दुईजना यहाँ के गर्नु। 5 बजी हामी ल्यान्ड हुनु पर्थ्यो तर डिले भयो। अझै 6:35 भएको छ, ल्यान्ड भएको छैन। मेरो क्याबलाई आज सबैभन्दा प्रब्लम ढिलो भयो होइन। 6:15 भयो, फाइनली ल्यान्डिङ भयो होइन। ल्यान्डिङ भयो भने एक्जिट। अब बेल्ट कलेक्ट के अरे ब्याग्स कलेक्ट गर्दैछ बेल्ट नम्बर 1मा। झन् ट्याक्सीवाला पनि अलिकति ढिलै हुन्छ भनेर कल गरिरह, नभए त टेन्सन भइसकेको थियो कि। तर अब आज राति पुग्नलाई चाहिँ हामीलाई टाइम लाग्छ, हरिद्वार पुग्नलाई धेरै टाइम लाग्छ। सो पुग्दा ओर्दा चाहिँ 12 बज्छ जस्तो छ। यहाँको दामी लाग्यो मलाई यो रायपुरबाट आउँदाखेरि दिल्ली एयरपोर्टको होइन। यो चाहिँ मैले कहाँ पिक्चरमा कता कता देखेको थिएँ, बट लुक्स रियली गुड होइन।
Let me take a
यो चाहिँ राम्रो देख्थ्यो। I don't have a phone that's accessible right now, but it looks.
Hello.
Yeah.
First, I'm secretly using Baba's camera. Say hello. No, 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 you're not doing that, Martin.
पनि
So like basically we're at the Delhi.
That's only your nose that you need to people can see. And your pimples.
Basic.
Hello guys, welcome back to Tabby.Time.
छिटो न मन स्टार्ट गर vlog.
Welcome back to Tabby
Okay, 6.
6 minutes.
A very good morning guys from the hotel room here in Haridwar. Actually Haridwar भन्दा अलिकति मासतिर मोतीचुर भन्ने ठाउँमा आइपुग्यौँ हामी। हिजो जब हामी प्लेनबाट ल्यान्ड भएर ब्यागेजहरू पिकअप गऱ्यौँ, त्यस पछाडि चाहिँ नि मेरो जुन ट्याक्सीवाला आइपुग्नु पर्ने थियो अलिकति उसलाई आउन पनि ढिला भयो। हामी पनि अभियसली अब लेट होइन ल्यान्ड गऱ्यौँ। अहिले बिहान उठेर चाहिँ नि नुहाइधुवाइ गरेर फ्रेस भएर होइन अघि नै ब्रेकफास्ट चाहिँ हामीले अर्डर गरिसकेको थियौँ। यहाँ खाँदै पनि छैन म यहाँले केटाकेटीले अघि नै ब्रेकफास्टहरू खाएँ। लथालिङ्ग अलिकति सानो सानो रुम रहेछ तर केही छैन। अबको आजको दिन चाहिँ अभियसली बाहिर पानी पर्न छिटाउन लाग्यो जस्तो लाग्दैछ। तर आज हामी यहीँ हाम्रो एकजना दिदी हुनुहुन्छ, सम्बन्धभित्रको मान्छे हुनुहुन्छ, उहाँलाई भेट्छौँ अनि उहाँले चाहिँ हामीलाई कता कता देखाउने भन्नुभएको छ। अनि आज अब हरिद्वार ऋषिकेश जे होस् भ्याएर अनि हाम्रो 3 दिन पछाडि चाहिँ हामी यहाँबाट फर्किन्छौँ। So will continue on, let the vlog begin next day. So अहिले हामी ठ्याक्क होटल रुममै छौँ होइन, तल आएर लबीमा यहाँ अलिकति फर्मालिटी पेपर वर्क कचाकचो गर्नु थियो, त्यो सक्यो। बाहिर पानी परिरहेछ, जाने भनेको ट्याक्सी एउटालाई बोलाएको अलिकति ठग्न खोज्यो। हिजो हाम्रो जो ट्याक्सी जसले हामीलाई छोडिदिएको थियो दिल्लीबाट यहाँ, उसैलाई बोलाएको छु। होपफुली पानी परिरहेको छ गाइस होइन। हामी चाहिँ अघि ट्याक्सी लिएर यहाँ वर मन्दिरको लोकेसन दिनुभएको थियो दिदीले, त्यहाँसम्म आयो। त्यहाँबाट हिँड्दै हिँड्दै यहाँ गलीबाट गाडी नछिर्ने भएर गली गली हुँदै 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 हिँड्दै हिँड्दै आयो। अनि कस्तो रमाइलो क्या, अब पानी परिरहेछ तर मलाई एकदम रमाइलो लागिरहेछ, बाहिर जान नपाए तापनि। ल गाइस पानी पनि रह्यो अब चाहिँ होइन। पर हेर्दाखेरि हेर्नु त कस्तो मजाले कुहिरो लागेको, डाँडाहरू पनि देखिन थाल्यो। अब हामी ऋषिकेश जान्छौँ 3 बजेतिर। अहिले चाहिँ माथि छतमा गएर हेरिदिउँ कस्तो छ भनेर। यहाँ आमा छोरी बाटो लागे, म पनि जानु पर्यो होइन। ऐसे यो अहिले अब यो विशेष गरेर हाम्रो छोरीको लागि अनौठो कुरो हुन्छ कि होइन, उहाँको घरहरूमा यस्तो छत हुँदैन नि त माथि, सो अनौठो कुरो भयो उसको लागि। ल यहाँबाट राम्रो दृश्य अब गोप्रोमा थाहा छैन कस्तो देखिन्छ होइन, तर परसँग हेर्ने हो भने कस्तो गजबको के गाइस। ऋषिकेश पर अरे होइन। सो हामी अब अहिले चाहिँ नि एकछिनमा अटो लिएर ठगैसँगले ऋषिकेश जान्छ। अटो किन लिएर आएको भनेर सम्झिनुहुन्छ होला। अघि ट्याक्सी लिएको थियो हाम्रो केटाकेटी, अभियसली ट्याक्सीमा चढ्दा चढ्दा वाक्क होइन, गाडी त सधैँ चलाएकै हो। अटोको चाहिँ त्यो सिरिरी हावा हानेको एकदम उनीहरूको लागि युनिक कुरा भयो, इन्ट्रेस्टिङ भयो। गाडी लिउन भन्यो भने अटो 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 भन्छ कि मेरो दुइटै बच्चा बच्चीहरूले। बट एनिवे यस्तो मजाको भ्यू कि यहाँबाट गाइस होइन, मलाई त एकदमै गजब लाग्यो। पर हिमालयन रेन्जेसहरू देखिरहेको छ माथि माथि माथि। Oh my god, it really gives me such a good feeling कि यहाँ आएर यस्तो मजाको फिलिङ आयो। I can't wait to be होइन अझै हायर माउन्टेनस प्लेसमा चाहिँ। तर आजको लागि जे होस् यस्तो छ। सो अब भने चाहिँ ऋषिकेशतर्फ लागौँ। पानी सानी रहेर होइन dry भयो, ओभानो भयो, राम्रो भयो।
What do you have to
ल हेर त, ओ के छ, बर्को कि के हो? ए बेडसिट, ल बेडसिटहरू। भाइ के रहेछ, भाइ खुसी छ? भाइ खुसी छ कि छैन भन् त मलाई।
यसमा बस्ने हो, मन पर्छ यो।
हो भाइ खुसी छ? लु त हाम्रो भाइलाई मनपर्छ अरे कि अटो। ल गाइस अब हामी अटो लिएर ऋषिकेश। आज चाहिँ अन्तिम
गणेश उत्सव भन्छन्, गणेश उत्सवको लागि
ल अघि हामी अघि नै यहीँबाट आएको होइन, यता अघि आउँदा चाहिँ हामी गाडीमा गएको थियौँ।
यो हाम्रो यहाँको लोकल स्टेसन यही दिल्ली ट्रेनहरू यहाँबाट जान्छ।
यो ट्रेनले गर्दा अलिकति भिड पनि थियो अघि चाहिँ। ल गाइस हामी अहिले ऋषिकेश आइपुग्यो होइन। अहिले हामी ठ्याक्कै ऋषिकेश आइपुग्यो। यसो जाँदैछ चन्द्रभागा भन्छ अरे यसलाई, यहाँ दाइले भन्दै हुनुहुन्छ होइन, चन्द्रभागा भन्छ अरे। अनि हामी ठ्याक्कै जाँदैछौँ अब अहिले।
वापस फेरि आउनु पर्यो भनेर
हामीलाई छोडिदिनु भयो।
हामी यता
अब हामी आइपुग्यो होइन, अब यता लाग्यो हामी। त्यसलाई के भने यसलाई जानकी झुला। ल हामी अहिले ठ्याक्कै जानकी झुला आइपुग्यो होइन।
ऋषिकेश जानु
ऋषिकेशमा ठ्याक्कै जानकी झुला। यहाँ चाहिँ पार्किङ पनि रहेछ ठ्याक्क ट्याक्सीहरूको। अब यहाँबाट यता दिदी गङ्गाजी नि हो नि त होइन।
यी मेन गङ्गाजी नहेर्नु, माथिबाट आएको उनी यहीँबाट हरिद्वार
ल गङ्गाजीको दर्शन गरिदिउँ यहाँबाट। ऊ तल पनि त जाने ठाउँ रहेछ होइन।
डर्टी है वो।
ऊ त्यहाँबाट पाइनै रहेछ त, ऊ
अगाडि गएर परमार्थ उता गीता भवनतिर
त्यताबाट पनि मिल्ने रहेछ, यताबाट पनि मिल्ने रहेछ।
सबैबाट मिल्छ। उता पनि झन् घाटै घाट छन्, राम्रो राम्रो सुन्दर घाट छन्।
ल हेरौँ त गङ्गाजीको दर्शन गरिदिउँ हामी। पारी पर देखेको रामझुला।
अहिले हामी यताबाट हिँड्दै हिँड्दै उहीँ
ए हामी हिँड्दै हिँड्दै त्यहाँ जाने अरे। कस्तो मजाको यार यहाँ त, साह्रै मजाको। यस्तो पहाडिलो ठाउँ त्यसै पनि यति धेरै मनपर्छ मलाई। त्यसमा पनि यसको आध्यात्मिक धार्मिक विशेषता राखेको ठाउँ होइन। हेर त पर पर ओहो। ल मान्छे स्वागत गरेर बसिरहनु भएको छ होइन टक्कसँगले। यहाँ चाहिँ नि मल्टिपल डेज। मैले के फिल भयो भने हामी जम्मा जम्मी 2 दिनको घुम्ने चाहिँ नि टाइम लिएर आएको छौँ होइन। But I think we have to come here for more than couple days, किनभने यहाँ हेर्नलाई, समय स्पेन्ड गर्नलाई, दर्शन गर्नलाई, बिताउनलाई एकदमै धेरै नै समय खर्च हुने रहेछ र धेरै कुराहरू रहेछन्। ल यहाँ हाम्रो जेसमले के किन्नु देखाएर भाइ? रुबिक्स क्युब ओरिजिनल अरे होइन भाइ? You think that's original? बहिनीले के किने हेर बहिनी, बहिनीले यस्तो किनेछ,
यो टाई हुन्छ र?
हुँदैन त्यो। अब हामी जाँदैछौँ गङ्गा दर्शन होइन। यसो अहिले चाहिँ नि खोला नाला बढेको भएर, बाढी पहिरो आएको भएर, पानी धेरै भएको भएर बनारहेका।
जल्दी जलाने के लिए ऐसे कर रहा है।
मेरो पनि बनाइदियो नि त, कसरी?
मुझे भी
पर्दैन
घरबाट लिएर आएका भए हुने रहेछ दियो, भोलि गङ्गा
होइन, पुरा राख्नु न उहाँ गङ्गामा बगाउनुको लागि।
यस्तै बाल्ने।
पुरा आफ्नो पनि बिग्रियो भाषा त अहिले त नि, भाषा बिग्रिसक्यो है आफ्नो। हो क्या तिम्रो पछाडि लत्रिरहेको छ कान्छी। हाम्रो भाइलाई मतलब छैन यहाँ, केमा बेसी बोलिन थालो। अब तल हेरेर हिँड्यो भने त फेरि हुँदैन नि यहाँ। यति गरेपछि आएर गङ्गाजीमा गरियो।
यो चाहिँ परमार्थ निकेतन, परमार्थ निकेतन स्कुल अफ योगा पनि रहेछ यहाँ।
विदेश उदेश सबै परमा
माथि श्रीकृष्ण अर्जुन होइन। This is specially to show it to Shreya, Sarah. I'll show it to Sarah Blend. ल अब हामी फेरि ब्याक फर्किँदैछौँ, त्यही जानकी झुलाबाट नै ब्याक जाने कोसिस गऱ्यौँ, किनभने उताबाट जाँदा ओर्दा ढिलो हुने रहेछ आरतीको लागि भनेर। So we going back from the same route. What up, buddies? You guys like it? You like it?
अब आउला है।
बाँदर देख्यो नि, बाँदर।
Baba, be careful.
हामीले यहाँ जेसमको फ्रेन्ड भेटायौँ। कुरो गाह्रो छ यहाँनिर ड्राइभ गर्नलाई त होइन, कम्प्लिकेटेड छ यहाँनिर। ल अहिले हामी त्रिवेणी घाट जान लागेको, तर गाडीको चाहिँ नि बाटोहरू बन्द भएर यहाँबाट यहाँसम्म छोडिदिनु भयो। यहाँबाट हिँड्दै हिँड्दै जान्छौँ अब होइन। अनि किनभने अब बेलुकाको आरती भ्याउने भनेको, let's see के हुन्छ। आरती भ्याइयो भने चाहिँ फाइदा हुन्छ। यहाँ जुत्ता बहिनीको अप्ठ्यारो भइरहेको थियो स्यान्डलले गर्दाखेरि, अर्को स्यान्डल लिने भनेर यहाँ पसेको होइन। ट्रक के हो हेरिरहेछन्, सब खालको। म यहाँलाई पनि अर्को चाहियो मलाई, जे एभरग्रिन टिम हो। गलीको बिच बिचबाट मार्केटबाट होइन। हेर्दा कस्तो स्पिड कुदाइदिन्छन् भाइहरूले, पुरै बालै छैन नि त उनीहरूलाई होइन। राम्रै भइरह, जाँदैछौँ त्रिवेणी सङ्गममा जाने पऱ्यो होइन। त्यहाँनिर गएर चाहिँ आरती हेर्नुपर्ने भनेको खै त हो। ल गाइस, कसो कसो गरेर हामी भित्र छिर्यौँ होइन। अहिले गेटबाट अलमोस्ट बन्द हुनेवाला थियो, हामी कसो कसो गरेर भित्र छिर्यौँ। सो बस्ने ठाउँ त मिलेन, तर उभिएर भयो भने आरती हेर्ने हो आज चाहिँ होइन। यहाँ गरेर मान्छेहरूको भिड अलरेडी नै छ यहाँ, बोलेको सुनिँदैन। सो मैले बोलेको भन्दा पनि यतातिरको सुन्ने होला। अब
ला म त अलिक भनिरहेको थिएँ त
केही हुँदैन भन्दैन
के हो?
ए हो। चराचरस्य। A very good morning to you guys. This is the next day. हामी होटल रुमबाट अब बाहिर निस्किसकेका सबैजना हिँड्दै हिँड्दै यहाँसम्म गएर अटो पक्रेर अनि त्यहाँ अर्को ठाउँ जानुपर्ने छ दिदीसँग भेट गर्न। सो अहिले चाहिँ हेर सबैजना रिमिक्क भएर यस्तो राम्रो राम्रो भएर निस्किसकेका छन्। कस्तो मौकामा चौका ठ्याक्क क्या, अटोवाला पनि ठ्याक्कै त्यहाँनिर हामीले खोजेको ठाउँमा टक्क भेट्यो होइन। यहाँ जे होस् यो सजिलो है, जे होस् होइन, गाडी खोज्दा थाल्दा गर्दा बोलाउँदा गर्दा दिमाग खराब हुने। अब लाग्यौँ बाटो। कति चाहिँ राम्ररी देखेको मेरो यहाँ। ओ my God, हाम्रो भाइ हेर, बहिनी हेर, यति ब्युटिफुल भएकी छ। कस्तो राम्रो देखेको मेरो baby. Anyway guys, take a look around. अहिले हामी सप्तऋषि रोड, यहाँ त्यहाँ सप्तऋषिहरू चाहिँ गुफामा मेडिटेट गरेर बसेको जस्तो बनाएको थियो नि त। यहाँ तल आउँदै पनि त्यस्तै त्यस्तै रहेछ। अलिकति यो साइडको फोहोरहरू नहुनु भने चाहिँ यस्तो राम्रो ठाउँ छ। फोहोर चाहिँ मान्छेले यति धेरै फ्यालेको होइन, के भन्नु र अब जताततै गन्दगी नै मात्रै फैलाएर छोडेको छ होइन। यो गङ्गाजी होइन, आगे छ गङ्गाजीको घाट। ल हामी ठक्कै अहिले घाटमा आइपुग्यो गङ्गाजीको। यहाँ फेरि दर्शन भयो हामीलाई होइन। यहाँ टक्कसँगले मन्दिर सट्टैसँगले यहाँ चप्पल सप्पल खोलेर अब यहाँ आएर चाहिँ अलिकति हाम्रो सानो विधि छ, काम छ। यति बिहानै हामी नुहाइधुवाइ गरेर केही नखाइकन आएका छौँ, 8:30 बजी भयो होइन। हामी यहाँ गएर गङ्गाजीको दर्शन गरेर अनि जान्छौँ। ल आउनु आउनु, बिस्तारो गरेर आउनु है, केयरफुल भएर यहाँ। ल त यहाँ आइज त बुनी एक सेकेन्ड, बुनीले चाहिँ यहाँ छुनै पर्छ पानीले। ल ल
मिल्नु अलिकति
होइन यति मात्रै। ल वेदर अहिले भएछ 29 डिग्रिज। हाम्रो गर्नुपर्ने कामहरू सबै मन्दिरभित्र सकियो होइन। 2 घन्टा जति लाग्यो, तर पुरा जे जे काम गर्नुपर्ने थियो हामीले मन्दिरमा सबै कामहरू सकियो, कर्मकाण्डहरू होइन। ल अब यहाँ गएर चप्पल सप्पल लाउँ अनि निस्किनु पर्ने हुन्छ। कस्तो मन प्रसन्न भयो भित्र, एकदमै गुसबम्स आउने गरेर चाहिँ नि ध्यान गर्न पाइयो, भक्ति गर्न पाइयो भोलेनाथको। जति हामीले काम गऱ्यौँ, जति कर्मकाण्ड के के गऱ्यौँ, त्यसको एउटा एउटा ठुलो श्रेय यहाँ हाम्रो ससुरा बुवा हुनुहुन्छ, पिताजी हुनुहुन्छ। साह्रै दिल खुस भयो, साह्रै मजा आयो होइन। यहाँ आएर यसो गर्न पाउँदाखेरि यो सोचेको नचिताएको होइन, एकदम काम गर्न पायो, साह्रै खुसी लाग्यो। त्यति नै श्रेय दिदीलाई जान्छ सबै कुरा म्यानेज गर्नको लागि होइन। अब हामी बिहानको ब्रेकफास्टको टाइम भयो, यसो खानेकुराहरू खोजेर केटाकेटीलाई खुवाएर अनि फर्दर डुल्ने ओर्ने यता यता त्यता गर्ने काममा।
यहाँ यहाँ
Not gonna go that far. ल यहाँ हाम्रो केटाकेटीलाई पहिलोचोटि स्कुटर राइड, उहाँ बाबाको बाइकमा त चढ्ने भन्छन् होइन, तर पाइँदैन नि त उहाँ मेरो मोटरसाइकलमा चाहिँ यसो राख्न।
आराम से लैजा, आराम से लैजा, यिनीहरूलाई समात्नु।
अनि यहाँ हेरिदेऊ त यिनीहरूलाई, अब अहिले अटोमा जाउँ भन्दाखेरि मान्न छोडे, अहिले यहीँ जाने भन्छन्।
चण्डीगढ भवन मेरो नाम
ब्याकप्याकमा बिस्तारै लानु है।
ल गएँ, अब गएँ बाबामा छोडिदिएर। लु अब हामी बस्छौँ यहाँ अटोमा आऊ। अहिलेलाई खानापिना गरियो होइन, अब चाहिँ हरिद्वारतर्फ लाग्यो होइन। अहिले हामी मोतीचुरबाट एक्जिट हुँदैछौँ, मोतीचुरै हो नि त स्टिल होइन। यहाँ हामी माताको दर्शन गर्न आएका छौँ।
बन्दै भएछ।
माता के दर्शन वो ऊपर है ना, माता वही माता है।
लेकिन पिण्डीको दर्शन गर्न आउँछ वो हेर्दा नि डाइरेक्ट
हाँ, अब बंद हो गया ना, अब ग्रहण लग गया ना वो।
अब ए ग्रहण लागेको भएर अब सबैतिर बन्द पो हुन थाल्यो त। हामी यहाँ चाहिँ नि सतीकुण्डको लागि भनेर आएको, तर आज ग्रहण लाग्ने दिन भएको भएर चाहिँ नि सुतक लागिसक्यो, ग्रहण भरे बेलुका लाग्छ नि, त्यो भएर मन्दिर परिसरहरू प्रायः सबै बन्द हुन थाले। अघि बिहान बिहानै आएको भए सायद भ्याइन्थ्यो होला होइन। ओम नमः शिवाय।
Oh my mom.
दक्ष प्रजापतिको नाममा भगवान भोलेनाथ दक्ष।
दक्षेश्वर महादेव। हर्की बडी भन्ने ठाउँमा जाँदैछौँ। ऊ पर देखिँदै गरेको क्लकमा, ऊ पर देखिँदै गरेको क्लकमा जानु हामी। आयो आयो यार, जता गए पनि भिड, जता गए पनि भिड। गर्मीले झन्डै मऱ्यो, धन्न आइसक्रिम खाइएर अलिक शीतल भएको छ, पानी पिएर। अब यहाँ चाहिँ नि श्राद्ध गर्ने ठाउँ, यहाँ आएर श्राद्ध गर्नलाई यहाँ किनारमा एकदमै ब्रह्मकुण्ड, ब्रह्मकुण्ड यहाँ बिचमा भएको होइन, अरू मन्दिरहरूभन्दा अलिक फरक छ नि त। ब्रह्मकुण्ड। लडिन्छ लडिन्छ लडिन्छ। अहिले हामी छौँ टक्कैसँगले, म चाहिँ स्कुटर राइड गरिरहेको छु होइन, यहाँ दिदीको स्कुटर रहेछ, मैले दिदीको स्कुटर राइड गरिरहेको छु। अलिकति अनुभव बटुल्नु पऱ्यो भनेर कस्तो फिल हुन्छ भनेर मेरो केटाकेटी यहाँ डराएर हेर्नु नि बाइकमा नो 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 भनिरहेछन् होइन। यहाँ अटोमा छन् उनीहरू चाहिँ, म चाहिँ यहाँ स्कुटरमा छु, उनीहरू नो नो भनिरहेछन्।
It's okay. अनि it's okay. इन्डियामा चाहिँ नि स्कुटर राइड गरेको पिओभी सरी हो होइन। I hope you guys like it. Pandey ji हम चला रहे ना, बता रहे, मजा आउँदो रहेछ यार, मजा चाहिँ। A very good morning guys, this is the next day होइन। हिजो चाहिँ हरिद्वार जति घुम्नु थियो घुमियो, ग्रहण लागेको भएर धेरै ठाउँहरू बन्द भयो। तर हामी अबेर इभिनिङमा पनि अलिकति यहाँ सामानहरू यता त्यता किन्नलाई होइन, प्रसादहरू यहाँ त्यहाँ किन्नको लागि भनेर चाहिँ गयौँ। त्यस पछाडि आएर दिदीको घरमा खानासाना खाएर चाहिँ होटेल रुममा आइयो, सुत्यो ओऱ्यो। अब आज हाम्रो चेकआउट गर्ने दिन हो। आज हामी यहाँबाट निस्किन्छौँ। हरिद्वार ऋषिकेशको हाम्रो यात्रा यहीँ टुङ्गिन्छ। हामी आज यहाँबाट चाहिँ नि यात्रा सुरु गर्छौँ टुवर्ड्स वृन्दावन। सो वृन्दावन जान्छौँ। यहाँ छन् हाम्रो दुईजना बेबिसहरू होइन। Look at this, look at this. अनि ओके, सो अब हामी यहाँ क्विकली ब्रेकफास्टहरू खान्छौँ होइन। अनि त्यहाँबाट गाडीवालाले पनि मेसेज गरिरहेको छ, उसलाई मैले 30 मिनटको टाइम दिनुपर्ने हुन्छ। अनि त्यस पछाडि हाम्रो यात्रा हुन्छ। आज मोर देन 7-8 आवर्सको ड्राइभ छ। So let's get going. म यहाँ एकदम रेडी भएर ल होटेलको डाइनिङ एरिया र किचन चाहिँ माथि 5th फ्लोरमा रहेछ होइन। माथिबाटको भ्यू यस्तो छ। हामी अब अहिले ब्रेकफास्ट चाहिँ पोहा र भटुरे होइन, छोले, केटाकेटीको लागि चाहिँ ब्रेड बटर भनेको छ। तर खानेकुरामा प्रब्लम के हुन्छ हामीलाई भने इन्डियन खानेकुराहरू स्पाइसी हुन्छ, मसालेदार हुन्छ, धेरै ग्रेभी हुन्छ, अलिकति घरको खाना मिस भइरहेको थियो। हिजो 2 दिन जति त दिदीको घर खाना खाइयो होइन। अब 2-4 दिन फेरि सर्भाइभ गऱ्यो भने त नेपाल पुगिन्छ भनेर। ल गाइज, ब्रेकफास्ट खाइयो, रेडी टु गो अब होइन। आगरातर्फ हामी लाग्छौँ। हेर त सामान कस्तो चाहिँ लोड गरेर पछाडिसम्म नदेख्ने गरेर बनायो यहाँनिर। अनि लोडिङ भइरहेको छ यहाँ अभी, यति धेरै जग्गा भयो। अगाडि त्यस्तो छ। गाडीबाट भाइले यहाँ गाडी खोलेर छोडिदिएको रहेछ। ल, How are you guys?
Good, I feel sick.
You feel sick?
I need battery.
Ah, no charger for you, buddy. All right, guys, so we are headed now towards Agra. ये कितने घंटे का ड्राइव होगा यहाँ?
मिनिमम 6 से 6.5 घंटे।
या अब 7-8 घन्टाको ड्राइभ छ होइन। के गरेर बस्नु, ल्यापटप खोलेँ, अब अलिकति काम गर्छु अरू यहीँनिर भयो भने भिडियो सिडियो ब्याकअप गर्छु यता त्यता होइन। भिडियो ब्याकअप गर्नलाई तर मैले पछाडि SD card चाहिँ पछाडि छ, त्यो भएको भए त म भिडियो पनि ब्याकअप गरिसक्थेँ। केही छैन, जे हुन्छ त्यो गर्छु बसेर। ल हेरौँ त यहाँ काइदाको होटल अरे होइन यो खाने ठाउँ।
मैकडी की साइड चलना है, इधर ही रहना है? उस साइड पे बहुत सारे ऑप्शन है। हेलो,
That's all.
त्यो चाहिँ खाना खाने ठाउँ के, हवाई हवाई करके।
क्या कर रहे थे? फोन कर रहे थे?
यता रहेछ केएफसी म्याकडोनल्ड, बट भेजिटेरियनै खाना हमको तो
नो, यतै खाऊँ, भेजिटेरियन।
KFC.
किधर इधर?
भेजिटेरियन खाना खाना होइन।
Dono, pizza.
दोनों सब उधर वैसे भी है, जैसे KFC वगैरह सब कुछ है।
नहीं, KFC नहीं खाना।
No,
नहीं चाहिए ना? ओके।
क्योंकि पूरा वेजिटेरियन ऑप्शन देख रहे हैं अभी फुल ऑन।
हाँ।
Domino's.
तीर्थ यात्रा नहीं होता तो फिर देख लेते कुछ।
No, Domino's pizza.
हाँ। नहीं नहीं, उसमें
अभी तो तौर से।
पिज्जा खान
4-5 वो हैं, जरूरी नहीं है वो।
सो हामी यहाँ ढाबाभित्र बस्यौँ, खान्ते पिन्तेहरू अर्डर गऱ्यौँ। म पहिलोचोटि लाइफमा पहिलोचोटि मटका बिरयानी ट्राई गर्दैछु होइन। मटका बिरयानीसँग दही र अनि यो के हो मखनी के छ हालेको याद रहेछ। केटाकेटीहरूले चाहिँ फ्राइड राइस, कसैले कसैले प्लेन राइस, भैयाले थाली मगायो। और अभी हम तोड़ के खा लेंगे। And I think we're halfway done, so we still have another half left. Okay, हामी ठ्याक्कै अहिले यमुना एक्सप्रेस वेमा पस्यो होइन, ग्रेटर नोइडाको आसपास।
वृंदावन यहाँ से 2 घंटे।
औ 2 घन्टे, ल 2 घन्टा जति बाँकी रहेछ अब होइन। 2 घन्टा जति बाँकी छ भनेपछि अब आजको यो भिडियो चाहिँ जहाँसम्म हरिद्वारको यात्रा थियो त्यसलाई चाहिँ हामीले पूर्ण गर्ने बेला भइसकेको छ, त्यसलाई एन्ड गर्ने बेला भइसकेको छ। So thank you so much for watching this video. I hope तपाईँलाई मन पऱ्यो होला। यदि भिडियो मन पऱ्यो भने डेफिनेटली लाइक बटन थिच्नु होला। यदि तपाईँले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नु होला। त्यति भन्दै आजको भिडियोबाट म छवि ढकाल बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, पिस आउट।